सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्दछौँ। मिति 2076 साल कार्तिक महिना 8 गते नेपाल राष्ट्र बैंकले प्रकाशित गरेको विज्ञापनमा प्रशासन सेवातर्फको अधिकृत तृतीय पद लेखा परीक्षणतर्फ 8वटा पद सङ्ख्या राखेको छ र त्यस पद सङ्ख्याको लागि लिखित परीक्षाको पाठ्यक्रम लिएर प्रस्तुत भएका छौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। त्यसैगरी अब यस पाठ्यक्रमको बारेमा भन्दाखेरि तपाईँको प्रथम चरण, द्वितीय चरण र रहनेछ, जसमा तपाईँले प्रथम चरणमा विषयगत लिखित परीक्षा यो 300 पूर्णाङ्कको रहनेछ प्रथम चरणमा। प्रथम चरणभित्र फेरि तपाईँले प्रथम पत्र र द्वितीय पत्र र तृतीय पत्र तपाईँले पाउनुहुनेछ, जसमा तपाईँले प्रथम पत्रभित्र लेखा तथा लेखा परीक्षणको एकाउन्टिङ एन्ड अडिटिङ, द्वितीयतर्फ वित्तीय कानुन फाइनेन्सियल लज र तृतीयतर्फ बैंकिङ तथा वित्तीय व्यवस्थापनको बारेमा तपाईँले पढ्नुपर्ने हुन्छ। यसको सम्पूर्णको पूर्णाङ्क 100 100 100 को रहेको छ, जसरी यसको कुल 300 अङ्कको रहनेछ र तपाईँले 40 ल्याएर प्रत्येकमा 40 40 ल्याएर तपाईँले पास गर्नुपर्नेछ र यसको परीक्षा प्रणाली भनेको सब्जेक्टिभ नै रहने गर्दछ र यसलाई दुई खण्डमा वर्गीकरण गरिएको छ। पहिलो खण्ड लेखा समूह 60 अङ्क र दोस्रो खण्ड लेखा परीक्षण समूह 40 अङ्कको रहनेछ यसमा। र सम्पूर्णको लागि 40 उत्तीर्ण रहनेछ भने 4 घण्टा सम्पूर्णको समय रहेको छ। र द्वितीय पत्रको लागि 3 खण्डमा वर्गीकरण गरिएको छ। पहिलो खण्डमा ब्याङ्किङ कानुन समूह त्यसै 40 अङ्क, दोस्रो खण्ड विनियमावली तथा निर्देशन समूह 30 अङ्क र तेस्रो खण्ड तपाईँले अन्य कानुन समूह र 30 अङ्कको रहनेछ। त्यसैगरी तृतीयमा पनि 3 खण्डमा वर्गीकरण गरिएको छ। यो तपाईँको ब्याङ्किङ एन्ड फाइनेन्सियल म्यानेजमेन्ट विषयलाई यसमा 3 खण्डमा वर्गीकरण गरिएको छ, जसमा पहिलो खण्डमा ब्याङ्किङ समूह 60 अङ्कको रहनेछ र दोस्रो खण्ड वित्तीय व्यवस्थापन समूह 20 अङ्कको र तेस्रो खण्ड समस्या समाधान समूह 20 अङ्कको रहनेछ। प्रथम चरणमा तपाईँले यिनी तीनटा पत्रहरू दिनुपर्नेछ र जसको पूर्णाङ्क 300 अङ्क रहेको छ भने यसको उत्तीर्णाङ्क 120 अङ्क रहनेछ। त्यसैगरी द्वितीय चरण भनेको अन्तर्वार्तामा रहनेछ। द्वितीय चरणमा तपाईँले अन्तर्वार्तामा पूर्णाङ्क 40 ल्याउनु पर्नेछ र यसको परीक्षा प्रणाली मौखिक रहने गर्दछ र यसमा तपाईँले एकाउन्टिङभित्र लेखा तथा लेखा परीक्षण, एकाउन्टिङ र अडिटिङभित्र तपाईँले कुन कुन टपिक्सहरू पढ्नुपर्नेछ भन्ने कुरा पनि यहाँ दिइएको छ। तपाईँलाई विस्तार रूपमा तपाईँलाई सम्झाउने कोसिस गर्छु, यसमा देखाउने कोसिस गर्छु। तपाईँले यसलाई अन्त्यसम्म हेर्नुहोला। यो भिडियो अलि लामो हुनसक्छ, त्यही पनि तपाईँले यसको बारेमा सम्पूर्ण जानकारीहरू पाउन सक्नुहुनेछ। र एकाउन्टिङतर्फ तपाईँले यहाँ देख्न सक्नुहुनेछ एकाउन्टिङ स्ट्यान्डर्ड भनेर रहेको छ, जसमा तपाईँले बिजनेस कम्बिनेसन, यहाँ रहेको बिजनेस कम्बिनेसन, त्यसै गरी financial instruments disclosure, financial instruments, fair value measurement, financial instruments presentation, financial instrument recognition and measurement, यिनीभित्रबाट तपाईँले एउटा प्रश्न सोधिनेछ जुन 10 मार्क्सको रहेको छ। त्यसैगरी हाम्रो दोस्रो टपिक्स रहेको छ remaining NFRS NAS including frameworks along with corresponding IAS, IFRS, IFRIC, SICS रहेको छ। यसमा तपाईँले 30 अङ्कको यस टपिकबाट सोधिनेछ। त्यसैगरी तेस्रो टपिक रहेको छ case study on accounting and auditing। यसमा तपाईँले एउटा प्रश्न 20 मार्क्सको सोध्ने गरिन्छ यस टपिकबाट। यसमा तपाईँले लेखा तथा लेखा परीक्षणसँग सम्बन्धित विषयमा एउटा समस्याको तथ्यगत विवरण दिनेछ र सोको विश्लेषणसहित प्रचलित मानहरू तथा अभ्यासको आधारमा समाधानका उपायहरू व्याख्या गर्नुपर्नेछ। यो तपाईँको समूह क भित्र पर्ने गर्दथ्यो। अब तपाईँहरूलाई समूह ख भित्र लेखा परीक्षण भनेर रहेको छ, जसलाई अडिटिङ भनिन्छ।
यसमा पनि कतिवटा पाँचवटा टपिक्स, तीनटा टपिक्सहरू रहेका छन्। यसमा प्रचलित निम्नानुसार विषयवस्तुहरूबाट 8 प्रश्नहरू सोधिनेछ, जसको 5-5 अङ्क रहेको छ। Prevailing Nepal's standard in auditing र गाइडेन्स नोट्स र प्र्याक्टिसेस स्टेटमेन्ट, यसबाट तपाईलाई 8वटा प्रश्नहरू सोधिनेछ, जसको हरेक प्रश्नको 5 अङ्क रहेको छ। त्यसैगरी यसको कुल अङ्क 40 रहेको छ। र द्वितीय पत्रमा तपाईले फाइनेन्सियल लजको बारेमा, वित्तीय कानुनको बारेमा पढ्नुपर्नेछ, जसभित्र तपाईले यस पत्रलाई 3 भागमा विभाजन गरिएको हुन्छ। समूह क, ख र ग गरी तपाईले 3 भागमा पूर्णाङ्क 100 को हुनेछ। र समूह क भित्र तपाईले पढ्नुपर्ने ब्याङ्किङ लजहरू तपाईले पढ्नुपर्नेछ, जसमा ब्याङ्किङ कानुनभित्र नेपाल राष्ट्र ब्याङ्क ऐन 2058, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063, ब्याङ्क तथा वित्तीय संस्थाको ऋण असुली ऐन 2058, ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 रहेको छ। त्यसैगरी तपाईले यसमा 4वटा प्रश्नहरू सोधिनेछ, सम्पूर्णको अङ्क 10 रहनेछ र कुल 40 अङ्कको यो समूह क रहेको छ। त्यसैगरी समूह खमा तपाईले 6वटा प्रश्नहरू सोधिनेछन्, जसको हरेकको 5 अङ्क रहेको छ र कुल 30 अङ्कको समूह ख रहेको छ, जसमा तपाईहरू सामु टपिक्सहरू रहेका छन्। नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त पत्र प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई जारी निर्देशन एवं परिपत्रहरू, त्यसैगरी विदेशी विनिमय कारोबार गर्न इजाजत प्राप्त ब्याङ्क तथा वित्तीय संस्था तथा अन्य निकायलाई जारी गरिएको परिपत्रहरू। त्यसैगरी तेस्रो रहेको छ नेपाल राष्ट्र ब्याङ्क कर्मचारी सेवा विनियमावली 2068 को बारेमा तपाईले सम्पूर्ण जानकारीहरू लिनुपर्नेछ। र समूह ख को कुल अङ्क रहेको छ 30 अङ्क। त्यसैगरी समूह गमा जानुपर्दा यहाँ अरू कानुनहरू रहेका छन्, जसमा तपाईले 6वटा प्रश्नहरू सोधिनेछन् यिनी टपिक्सहरूबाट र यसको कुल अङ्क रहेको छ 30 अङ्क। र तपाईलाई टपिक्सहरू निम्नानुसार देखिएको छ। विदेशी विनिमय नियमित गर्ने ऐन 2019, राष्ट्र ऋण ऐन 2058, धितोपत्र कारोबार ऐन 2063, आयकर ऐन 2058, मूल्य अभिवृद्धि कर ऐन 2052, कम्पनी ऐन 2063, दामाशाही ऐन 2063, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2049, औद्योगिक व्यवसाय ऐन 2049, सुरक्षित कारोबार ऐन 2063, सम्पत्ति शुद्धिकरण मनी लन्डरिङ निवारण ऐन 2064, लेखा परीक्षण ऐन 2048, सूचनाको हक सम्बन्धी ऐन 2064, सार्वजनिक खरिद ऐन 2063। तपाईहरूले यति 14वटा टपिक्सहरूबाट 6वटा प्रश्नहरू सोधिनेछन्, कुल 30 अङ्कको। त्यसैगरी हाम्रो तृतीय पत्रतर्फ पनि 3वटा समूहमा विभाजन गरिएको छ, जसमा तपाईले ब्याङ्किङ तथा वित्तीय व्यवस्थापन र ब्याङ्किङ एन्ड फाइनेन्सियल म्यानेजमेन्टबाट समूह कमा तपाईले पढ्नुपर्ने टपिक्सहरू रहेका छन्। फाइनेन्सियल स्टेबिलिटी, त्यसैगरी financial consolidation, risk management, money and capital markets, monetary and fiscal पोलिसीहरू तपाईले रहेको छ। यसमा हरेक 10वटा प्रश्नहरू 6-6 मार्क्सको रहन्छ, 60 मार्क्स, यसको टोटल 60 मार्क्स रहेको छ। त्यसैगरी समूह खमा तपाईलाई फाइनेन्सियल म्यानेजमेन्टको बारेमा रहेको छ, जसमा तपाईले managerial finance, corporate budgeting and strategic planning र पोर्टफोलियो एनालाइसिस एन्ड म्यानेजमेन्ट रहेको छ। यसमा तपाईको कुल 20 मार्क्सको समूह ख रहेको छ। त्यसैगरी समूह गमा तपाईले 20 मार्क्सको एउटा प्रश्न सोधिनेछ। त्यसमा critical analysis and problem solving रहनेछ र यसमा भनिएको छ, यसमा ब्याङ्किङ तथा वित्तीय व्यवस्थापनसँग सम्बन्धित विषयमा एउटा समस्याको तथ्यगत विवरण दिइनेछ र उक्त समस्याका कारकहरूको विश्लेषण, एनालाइसिस, संश्लेषण, सिन्थेसाइज र सही मूल्याङ्कन इभ्यालुएसन गरी प्रचलित मानहरू तथा अभ्यासको आधारमा समाधानका उपायहरू व्याख्या गर्नुपर्नेछ भनेर यति रहेको छ समूह गमा, जुन 20 मार्क्सको रहेको छ। र यति नै रहेका थिए आजको यस पद लेखा तथा लेखा परीक्षण अधिकृत तृतीय पदतर्फको खुला प्रतियोगिताद्वारा लिइने लिखित परीक्षाको पाठ्यक्रम लिएर प्रस्तुत भएका थियौँ।
यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र हामीलाई इन्स्टाग्राम, फेसबुक पेज सम्पूर्णमा फलो तथा लाइक गर्न नबिर्सिनुहोला भन्दै बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।